Morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि ठिकठाकै छु होइन। अनि भएभरको दुःख पीडा चाहिँ मलाई नै के अस्ति न चिसो लाग्यो है, अनि त्यसपछि भोलिपल्ट टाउको दुख्यो, अनि त्यसपछि घाँटी दुख्यो, अनि त्यो भएन भएन है। अहिले त जिब्रोमा घाउ निस्किरहेको छ भने क्या, यतापट्टि पुरै जिब्रोमा घाउ निस्केर के भा के भा भने क्या, मलाई त रिस पनि उठ्छ है घरिघरि त। अनि त्यसपछि अहिले चाहिँ बिहान कति बज्यो भने त्यस्तो 6 जति कति बज्यो होला होइन। अनि त्यसपछि एकछिन त सुत्नु पऱ्यो भनेको निन्द्रै लागेन कि, टाउको साउको यताउता हल्का त चुसारो दुखा होइन। अस्ति सन्चो नाकमा पोखिएदेखि त्यस्तो साह्रो चाहिँ भएको छैन, तर पनि एकछिन सुतिदिनु पऱ्यो भनेको निन्द्रै लागेन क्या। सो त्यही भएर अब म चाहिँ एकछिन छतमा जान्छु। ओ त्यही हेर्न सक्नुहुन्छ है, जुन चाहिँ भर्खरै त्यो डुब्न लागेको रहेछ क्या, कति राम्रो छ है। अघि नै झन् कस्तो राम्रो देखिरहेको थियो, अहिले त अब उज्यालो पनि ज्यादै भइसकिसक्यो नि त। घाम निस्किन खोजिरहेछ कि, मतलब त्यस्तो साह्रो धेरै बजेको छैन, अचेल त उज्यालो छिटै हुन्छ नि त। यहाँनिर मेरो ब्याग छ कि, ब्याग लिन आएको हो कि म चाहिँ, हेर्नु है त। ल यो ब्याग लिन आएको हो कि म चाहिँ। अहिले क्या भर्खरै हामी होइन गेम खेलिरहेको थियो क्या, यहाँनिर मेरो भाइ पनि छ नि त, आज यहीँ छ, काममा गएको छैन, मतलब उसमा चाहिँ पढेर चाहिँ आयो, काममा चाहिँ गएको छैन क्या। अनि हामीहरू गेम खेल्दै थियो क्या, कस्तो रिस उठ्दो रिस उठ्दो टिममेट आउने भने म त यसरी क्या नजिक छ भने त कचक कुचुक पारेर मारि नै दिउँ जस्तो रिस उठ्ने के, कस्तो कस्तो टिममेटहरू पनि क्या। अनि रिस उठेर भने म त आँखै पनि देखिनँ के, कस्तो रिस उठ्दो भने। अनि मेरो सानो भाइ पनि थियो नि त त्यहीँनिर, रिस उठ्दो कति रिस उठ्दो रिस उठ्दो टिममेटहरू आउने क्या, अचम्म हुनु। अनि यहाँ हेर्नु है मेरो भाइ होइन, मान्छे चाहिँ यस्तो ह्यान्डसम छ, कारनामा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्नु न, यी मेरो भाइ, यी अनुहार देखाउन खुब लाज लाग्दैछ मलाई, गवार घोषित गरिदिन्छ भनेर डर लागेर के। यहाँ हेर्नु है त कारनामा, यहाँ हेर्नु मेरो बहिनीको यहाँ कारनामा, यहाँ हेर्नु यहाँ कपडा, यी मैले होइन यिनीहरूलाई अब गाह्रो हुन्छ नि त, दराजबाट निकाल्दै के गर्दै गर्नु गाह्रो हुन्छ, कपडा अब काममा आउँदा जाँदाखेरि सर्ट यहीँबाट निकालोस् लगोस् यहीँ लगाओस् भनेर मैले राख्दै है। यहाँ हेर्नु न, यी यसरी गरेर छोडेर हिँड्छ भने। अनि यहाँ हेर्नु है त, यी यसरी गरेर छोडेर हिँड्छ भने। अनि मेरो बहिनी चाहिँ क्या एउटा चाहिँ यहीँ छ, अनि बहिनी चाहिँ हतार हतार क्या मलाई गवार घोषित गरिदिनुहुन्छ, गवारको ट्याग लाग्छ भनेर है हतार अफिस कुद्यो। अनि एउटा चाहिँ यहाँ छ, यी लु यहाँ यहाँ खोइ हेरौँ त अनुहार, यी कोही पनि राम्रो राम्रो मान्छेहरूमा भरोसा नहीं करने का, क्योंकि ये लोग बहुत फोहोरी होते हैं भनेर भन्छु म। समझ में आइन? इधर अनुहार देखाउनु लाज लाग्यो अरे, म गवार घोषित हुन्छु भनेर। यहाँ हेर्नु है त, ए एउटा गवारको काम अहिले भरे म अनुहार त्यही गवारको पनि मजाले देखाउँछु। यस्तो फोहोर गरेर हिँड्छ, मलाई रिस उठ्दैन भन्नु त, कस्तो जङ्गी चल्ने भने है। ए यहाँ हेर्नु है, चियापत्तीको बट्टा त के गर्नु निकाले हो, त्यस्तो निकाले, यसरी बसिरहेको छ पुरै। यहाँ हेर्नु है, मोबाइलले अनुहार छेकिरहेको छ भने।
पछि मेरो 90 डे।
अनि के अरे मेरो भाइले चाहिँ अन्डा लिएर आएको रहेछ क्या, आमामा ए भोक लागेर यति आपत परिसक्यो अरे, यति आपत परिसक्यो अरे कि होइन। अनि कुदेर गएर अन्डा ल्याइसकिसक्यो होइन। सो अब म चाहिँ अन्डा चिउरा फ्राई गरिदिन्छु, अनि खाएर अब पौसीतिर कता कुद्छ अरे होइन। अब अनुहार देखाउनु लाज लाग्यो, किनभने गोबरको ट्याग भनेको त धेरै नराम्रो कुरा, उसलाई पनि लाज लाग्यो होइन, त्यस्तो हो होइन। अब चाहिँ म फटाफट अन्डा चिउरा बनाइदिन्छु। अनि त्यसपछि अब भोक लाग्यो अरे नि त साह्रै, अब उता त खाइराख्ने बानी, यहाँ त म त खानु मन लाग्यो 3 बजीतिर कहिले खानु मन लाग्यो त्यो पनि खाँदिनँ, त्यसरी गर्दै बस्छु होइन। साह्रो भोक लाग्यो अरे, अब चाहिँ म अन्डा चिउरा बनाइदिन्छु।
चाहिँ म चाहिँ धेरै दिन बाद चाहिँ नुहाएँ है। अनि अस्ति होलीको दिनदेखि सायद नुहाएकै थिइनँ नि त म। अनि त्यसपछि एकदमै धेरै कपाल पनि च्यापच्याप भइरहेको थियो कि, अनि जिउमा पनि एकदमै धेरै कस्तो चिलाएको जस्तो फिल भइरहेको थियो है। सो आज चाहिँ मैले फाइनली नुहाएँ होइन। अनि मेरो भाइ पनि आज रुममै छ नि त, सो ऊ चाहिँ माथि छतमा पढ्न गइसकिसक्यो, किनभने आज छतमा घामै लागेको छैन होइन, जिब्रोमा घाउ निस्केर बर्बाद भइरहेछ। अनि त्यसपछि त्यो हिजो अस्ति काटेको हामीले काटेर राखेको बेटरुट र क्यारोटको त्यो उयोहरू चाहिँ पाउडर बनाउन राखेको चाहिँ यता पछाडि छ कि, किनभने मैले माथि लगिनँ, माथि लग्यो भने एक त धुलोले सबै भ्रष्टै बनाउँछ होइन, अनि अर्को भनेको अब आज घाम पनि छैन, त्यही भएर मैले माथि पनि लगेन। अनि अस्ति मैले यहाँभित्र लिएर राखेको थिएँ कि फुलहरू, मेरो बहिनीले सबै त्यहाँ बाहिर लगेर राखेको छ, सबै मरेको छ त्यहाँ, हेर्नु है त। यहाँ हेर्नु न, त्यो ओइलाउनु थालिसकिसक्यो क्या सबै फुलहरू है।
त्यो मैले बाहिर नलैजाऊ नलैजाऊ भनेर चाहिँ मैले कतिचोटि भनेको थिएँ होइन। फेरि उसले जबरजस्ती बाहिर लगिहाल्यो, बाहिर लगेपछि सबै फुले मरिसकिसक्यो कि। अब त्यस्तो के गर्नुहोस्। अनि यहाँ हेर्नु बिटरुट चाहिँ मैले यहाँनिर सबै राखेको छु होइन, यहीँनिर एकै ठाउँ मिसाइदिइसकेको होइन, किनभने त्यो सबै हावाले उडाएर एकै ठाउँ पनि मिसाएछ नि त। अनि त्यसमा पनि अब मैले चाहिँ एकै ठाउँ सबै मिसाइदिएर यहीँनिर सुकाइदिएको छु होइन। माथि चाहिँ लगेको छैन किनभने माथि घाम पनि छैन, अनि एक त अब त्यो सानो सानो केटाकेटीहरूले टेकेर सबै भ्रष्टै बनाइदिन्छ कि, त्यही भएर यसलाई चाहिँ मैले यहीँ राखेको छु। कसले प्याचअप गर्नु भनेको? खोइ त्यो मलाई लाज पनि लाग्दैन है। मेरो भाइको लभ परेको है, भूतपूर्व गर्लफ्रेन्ड। मान्छे चाहिँ छ कति 16-17 वर्ष पुगेको छ, गर्लफ्रेन्ड भूतपूर्व गर्लफ्रेन्डले फोन गरेर प्याचअप गरौँ भनेर भनिरहेको छ अरे कि। काहीँ नभएको पानी भर्नु जाउँ है भाइ, म पानी भर्छु तिमी ओसार भनेको है। भुक्लुक्क सुत्दिरह भने क्या, कस्तो बाठो भने हेर्नु त। तर म जसरी पनि उठाएर लाने हो होइन। सो अब 4 बजिसकिसक्यो नि त, पानीहरू आउने बेला भयो, अब चाहिँ पानी भर्न जानुपर्छ। म चाहिँ पानी भर्न जाने हो किनभने पानी चाहिन्छ नि त। अनि यहाँ वासरुममा पानी त आउँछ, ट्याप्पै टालिदिएको छ, अब खोल्न नमिल्या। अस्ति दिनसम्म आउँथ्यो, यति पानी चलाएर पुरै पानी सानी सबै बन्द गरिदिइरहेको छ भने। अब चाहिँ म पानी भर्न जान्छु, अनि ओसार्न चाहिँ भाइलाई लाउने हो। सुतिरहेछ भने त्यो पनि के गरेर थाहा छ, डसनाले अनुहार छोपेर। काहीँ नभए आऊ है भाइ, म गएको है पानी भर्न। ल हेर्नु न, म चाहिँ पानी भर्नु झरेको है, पानी आएको छैन रहेछ भने। त्यहाँ हेर्नु न भाँडाकुँडा कति धेरै छ, अझै अरू पनि हुन्छ कि कति धेरै हुन्छ। बिहान बेलुकै पानी आउँछ, बिहान बेलुकै मान्छे पानी ताप्नु झरेर आउँछ भने। छ्या, कस्तो दिमाग खराब हुने क्या। फाइनली पानी चाहिँ आयो, अब म चाहिँ भर्ने हो फटाफट। कसको पानी सानो धारा चाहिँ आइरहेको रहेछ, आउन चाहिँ त्यस्तो ठुलो चाहिँ आएको छैन, तर पनि आइरहेछ। कसको रहेछ भाइ छ्या। ल अब चाहिँ म चाहिँ पानी भर्छु। ल म चाहिँ पानी सानी भरेर पनि आइसकिसक्यो। अनि मैले चाहिँ जबरजस्ती भाइलाई नै पानी चाहिँ बोकाएर ल्याएँ होइन। सो अब अरू कामसामहरू केही पनि छैन, त्यही जस्ट बेलुका पकाउने, खाने, सुत्ने, ल्याङ ल्याङ गर्ने त्यही हो होइन, अरू केही पनि छैन। अनि अब मेरो बहिनी पनि अफिसबाट आइपुग्ने बेला चाहिँ भयो। तर अब चाहिँ म भिडियोलाई यतिकै अन्त्य गर्छु होइन, किनभने भिडियो लामो सामो पनि हुन्छ, खास चाहिँ केही छँदा पनि छैन, के लामो बनाइराख्नु होइन। सो ल सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस् है। अनि सबैजनाले च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। सो त्यही भन्दै आजको लागि बाई बाई।